दर्शकवृन्द नमस्कार। यस भिडियोमा म मेष राशिको समग्र भविष्यबारे चर्चा गर्दैछु। तपाई ध्यानपूर्वक सुन्नुहोला र आफ्नो जीवनमा व्यवहारमा लागू गर्नुहोला। ज्योतिषीय दृष्टिकोणमा मेष राशि जीवनचक्रको प्रारम्भिक ऊर्जा, साहस र गतिशीलताको प्रतीक हो। अग्नि तत्त्वबाट सञ्चालित यो राशि स्वभावतः सक्रिय, आत्मविश्वासी र अग्रसर हुन्छ। मेष राशिका व्यक्तिहरू जीवनलाई प्रतीक्षा गरेर होइन, सामना गरेर जिउन रुचाउँछन्। मेष राशि भएका व्यक्तिहरूका लागि जीवन एउटा संघर्ष होइन, चुनौती हो, जसलाई जित्नुपर्छ भन्ने दृढ विश्वास उनीहरूको चरित्रमा गहिरो गरी बसेको हुन्छ। मेष राशिको जीवन प्राय तीव्र गतिमा अघि बढ्छ। बाल्यकालदेखि नै यस्ता व्यक्तिहरूमा चञ्चलता, जिज्ञासा र नेतृत्वको झल्को देखिन्छ। उनीहरू अरू बालबालिका भन्दा अगाडि बढ्न खोज्छन्, चाहे त्यो खेलमैदान होस् अथवा पढाइमा, जहिले पनि अग्रसर रहने गर्छन्, अग्रता पनि हासिल गर्ने गर्दछन्। कहिलेकाहीँ मेष राशि भएका व्यक्तिको अग्रसरता जिद्दी र अधैर्यतामा परिणत हुन सक्छ, तर त्यही स्वभावले उनीहरूलाई भीडबाट अलग बनाउँछ। जीवनको प्रारम्भिक चरणमा नै म आफै गर्छु भन्ने भावनाले उनीहरूलाई आत्मनिर्भरतर्फ डोर्याउँदै लैजान्छ। युवा अवस्थामा प्रवेश गरिसकेपछि मेष राशिको ऊर्जा अझ प्रखर रूपमा प्रकट हुन्छ। यस समयमा उनीहरू आफ्नो पहिचान निर्माण गर्न आतुर हुन्छन्। पढाइ, करियर अथवा कुनै सिपमा उनीहरू छिटो नतिजा खोज्दछन्। धैर्यको कमीका कारण बीचमै विषय परिवर्तन गर्ने सम्भावना पनि रहन्छ मेष राशिका व्यक्तिहरूको। तर जुन काममा मन लाग्छ त्यसमा उनीहरू पूर्ण शक्ति लगाएरै गर्ने हुन्छन्। प्रतिस्पर्धात्मक वातावरणमा मेष राशिका व्यक्तिहरू प्राय अगाडि नै रहने गर्दछन्, देखिन्छन्, किनकि उनीहरू जोखिम लिन डराउँदैनन्। मेष राशि भएका व्यक्तिहरूको करियरको दृष्टिकोणले नेतृत्वमुखी हुने गर्दछन्। आदेश पालना गर्नुभन्दा आदेश दिन मन पराउने खालका हुन्छन्। मेष राशि भएका व्यक्ति स्वतन्त्र निर्णयमा विश्वास गर्छन्। सरकारी सेवा, सुरक्षा निकाय, खेलकुद, राजनीति, प्राविधिक क्षेत्र, उद्यमशीलता अथवा व्यवस्थापन जस्ता क्षेत्रमा उनीहरूको स्वभाव अनुकूल देखिन्छ। जीवनमा एकभन्दा बढी पटक करियर परिवर्तन हुने सम्भावना रहन्छ। विशेष गरी युवावस्थादेखि मध्य उमेरसम्म उनीहरूले करियर परिवर्तन गर्ने हुन्छन्, पेसा व्यवसाय पनि परिवर्तन गर्ने हुन्छन्। तर यी परिवर्तनहरू असफलता भन्दा पनि अनुभवका आधारमा खुड्किला जस्ता हुन्छन्, जसले अन्तत उनीहरूलाई बलियो स्थानमा पुर्याउँछ। निकै अनुभव हासिल गर्ने हुन्छन् आफ्ना पेसामा। मेष राशि भएका व्यक्तिहरूका लागि आर्थिक जीवनका लागि उतार चढाव हुन सक्छ। कमाउने क्षमता बलियो भए पनि खर्च गर्ने प्रवृत्ति पनि उत्तिकै प्रबल रहन्छ। उनीहरू भविष्यका लागि बचत भन्दा वर्तमानको आवश्यकता र चाहनालाई प्राथमिकता दिने गर्दछन्। यसले प्रारम्भिक जीवनमा आर्थिक अस्थिरता ल्याउन सक्छ, तर अनुभव बढ्दै जाँदा र जिम्मेवारी गहिरिँदै जाँदा मध्य उमेरपछि आर्थिक स्थिरता आउने बलियो योग देखिन्छ, धन कमाउने बलियो योग देखिन्छ। आफ्नै मेहनत र साहसबाट सम्पत्ति आर्जन गर्ने सम्भावना बढी हुन्छ मेष राशिको। मेष राशिको प्रेम र सम्बन्धको बारेमा चर्चा गर्दा प्रेम सम्बन्धको क्षेत्रमा मेष राशि तीव्र भावनात्मक हुन्छन्। उनीहरू प्रेममा पर्दा पूर्ण रूपमा समर्पित हुन्छन्, स्पष्ट, सिधा र इमान्दार पनि हुने गर्दछन्। प्रेम प्रस्ताव गर्न अथवा भावना व्यक्त गर्न उनीहरू हिचकिचाउँदैनन्, कति पनि पछि पर्दैनन्। तर यही तीव्रताले कहिलेकाहीँ सम्बन्धमा असन्तुलन ल्याउन सक्छ, सम्बन्ध बिग्रिन पनि सक्छ। सानो कुरामा रिसाउने हुन्छन्, अधिकार जमाउन खोज्ने र अहंकार देखिने अवस्था पनि मेष राशिमा आउने गर्दछ। विवाहपछि यदि आपसी समझदारी र संवाद कायम राख्न सके मेष राशिका व्यक्तिहरू अत्यन्तै जिम्मेवार र संरक्षणकारी जीवनसाथी साबित हुनेछन्। परिवारप्रति उनीहरूको निष्ठा गहिरो हुन्छ, यद्यपि अभिव्यक्तिको शैली कहिलेकाहीँ कठोर हुने देखिन्छ मेष राशि भएका व्यक्तिहरूमा। स्वास्थ्यको दृष्टिकोणले मेष राशि भएका व्यक्तिहरू शारीरिक रूपमा निकै बलिया हुन्छन्। उनीहरूमा रोगसँग लड्ने क्षमता निकै राम्रो हुने गर्दछ। अनि अग्नि तत्त्वको प्रभावले गर्दा टाउको, आँखा सम्बन्धी समस्या, रक्तचाप, ज्वरो अथवा चोटपटकको सम्भावना रहन्छ। आवेगमा गरिने काम, तीव्र गाडी चलाउने बानी अथवा जोखिमपूर्ण गतिविधिले स्वास्थ्यमा असर पर्न सक्छ। यदि जीवनशैलीमा अनुशासन, नियमित व्यायाम, मानसिक शान्तिको अभ्यास समावेश गर्न सके दीर्घायु र सक्रिय जीवन सम्भव हुन्छ। मानसिक रूपमा मेष राशि भएका व्यक्तिहरू आत्मविश्वासी हुन्छन्, तर मन शान्त राख्न कहिलेकाहीँ गाह्रो पर्न सक्छ मेष राशि भएका व्यक्तिलाई।
उनीहरूको मस्तिष्क सधैँ केही न केही गर्न चाहन्छ। विश्रामभन्दा क्रियाशीलता रोज्ने स्वभाव मेष राशिमा हुन्छ। जीवनको उत्तरार्धतिर भने उनीहरूमा अनुभवजन्य परिपक्वता आउँदै जान्छ। यही चरणमा आध्यात्मिकता, ध्यान, योग अथवा सेवाभावतर्फ झुकाव बढ्न थाल्छ मेष राशि भएका व्यक्तिहरूलाई। युवा अवस्थामा बाहिरी संसार जित्न दौडिएका मेष राशिहरू वृद्धावस्थामा आत्मिक शान्ति खोज्न थाल्दछन्। समग्र जीवन यात्रामा मेष राशि सङ्घर्ष, साहस र उपलब्धिको कथा बोकेको हुन्छ। जीवनले पटक पटक परीक्षा लिन्छ, तर मेष राशिका व्यक्तिहरू हार मान्न सिकेका हुँदैनन्। उनीहरू लडेर उठ्ने क्षमता राख्दछन्। असफलताले उनीहरूलाई निराश बनाउँदैन, बरु अझ दृढ बनाउँछ। यही कारणले समाजमा मेष राशि भएका व्यक्तिहरू प्रेरणाको स्रोत बन्न सक्दछन्। मेष राशिको जीवन सारतः आरम्भ हो, नयाँ सोच, नयाँ बाटो र नयाँ सम्भावनाको। यदि उनीहरूको क्रोध, हतार र अहंकारलाई नियन्त्रणमा राख्दै धैर्य र दीर्घकालीन दृष्टिकोण विकास गर्न सके जीवन अत्यन्त सफल, सम्मानित र सन्तोषजनक बन्न सक्दछ। साहस र विवेकको सन्तुलन नै मेष राशिको समग्र जीवनको मुख्य सूत्र हुने गर्दछ। ज्योतिषीय दृष्टिकोणमा मेष राशिका लागि केही शुभ संकेत र तत्त्वहरू जीवनमा सन्तुलन, सफलता र सकारात्मक ऊर्जा बढाउने मानिन्छ। मेष राशि अग्नि तत्त्वको प्रतिनिधि भएकाले यससँग सम्बन्धित रङ, अङ्क, ग्रह र दिनहरूको विशेष प्रभाव रहने गर्दछ। मेष राशिको शुभ ग्रह मंगल हो। मंगल ग्रह साहस, शक्ति, आत्मबल र नेतृत्वको कारक मानिन्छ, जसले मेष राशिको मूल स्वभावलाई अझ सक्रिय बनाउँदछ। त्यसैले मंगल ग्रह सुदृढ अवस्थामा रहँदा मेष राशिका व्यक्तिहरूमा आत्मविश्वास, निर्णय क्षमता र कार्य सफलता बढ्ने विश्वास गरिँदै आएको छ। मेष राशिका लागि शुभ अङ्क 1 र 9 अत्यन्त प्रभावकारी मानिन्छ। अङ्क 1 नेतृत्व, नयाँ सुरुवात र आत्मनिर्भरताको प्रतीक हो भने अङ्क 9 ऊर्जा, साहस र पूर्णताको संकेत हो। महत्त्वपूर्ण निर्णय, मिति चयन, व्यापार सुरु गर्ने दिन अथवा व्यक्तिगत योजना बनाउँदा यी अङ्कसँग सम्बन्धित समय निकै शुभ मानिन्छ। शुभ रङहरूमा रातो प्रमुख हुन्छ। रातो रङ मेष राशिको ऊर्जा, जोश र साहसको प्रतीक हो। यसका अतिरिक्त गाढा सुन्तला अर्थात् ओरेन्ज कलर र सुनौलो रङ पनि मेष राशिका लागि लाभदायक मानिन्छ। यी रङहरू प्रयोग गर्दा आत्मविश्वास बढ्ने, कार्यक्षेत्रमा प्रभाव जम्ने र नकारात्मक ऊर्जा कम हुने विश्वास गरिँदै आएको छ। हामीले पनि त्यही बुझ्दै आएका छौँ, त्यही बताउँदै आएका छौँ। विशेष अवसर, अन्तर्वार्ता, पूजा अथवा महत्त्वपूर्ण कामका लागि यी रङको प्रयोग गर्ने गरिन्छ। विशेष गरी रातो रङको प्रयोग गर्दा निकै शुभ मानिन्छ। शुभ दिनहरूमा मंगलबार सबैभन्दा प्रभावकारी मानिन्छ मेष राशिका लागि। मंगलबार मंगल ग्रहको दिन भएकाले यस दिन नयाँ काम सुरु गर्नु, साहसिक निर्णय लिनु, खेलकुद अथवा प्रतिस्पर्धात्मक कार्य गर्नु मेष राशिका लागि अनुकूल हुने गर्दछ। आइतबार पनि सूर्यको प्रभावका कारण मेष राशिलाई सहयोगी दिन मानिन्छ। मेष राशिका लागि शुभ दिशा पूर्व र दक्षिण हो। पूर्व दिशाले नयाँ अवसर र उन्नतिको संकेत गर्दछ भने दक्षिण दिशाले शक्ति र स्थायित्व प्रदान गर्दछ। घर, कार्यस्थल अथवा पूजा गर्दा यी दिशाको ध्यान राख्नु निकै राम्रो मानिन्छ। शुभ रत्नका रूपमा मुगा रहेको छ मेष राशिका लागि, जुन मंगल ग्रहसँग सम्बन्धित रहेको छ। विधिपूर्वक धारण गरेमा आत्मबल, साहस र स्वास्थ्यमा सुधार आउने गर्दछ। तर रत्न धारण गर्नुअघि व्यक्तिगत जन्मकुण्डली अनुसार परामर्श दिनु राम्रो हुनेछ। विज्ञ ज्योतिषीसँग यस विषयमा ज्ञान लिँदा राम्रो हुनेछ। समग्रमा मेष राशिका लागि शुभ अङ्क, शुभ रङ, दिन र तत्त्वहरू केवल बाह्य संकेत मात्र होइन, जीवनमा आत्मविश्वास, अनुशासन र सकारात्मक सोच विकास गर्न सहयोगी माध्यमको रूपमा हेरिन्छ। सही कर्म, धैर्य र विवेकसँग यी शुभ तत्त्वको संयोजन भए मेष राशिको जीवन यात्रा अझ प्रभावकारी र सफल बन्न सक्ने ग्रह गोचर देखिन्छ। हवस् त दर्शकवृन्द, यो भिडियोमा मेष राशिबारे यति चर्चा गरे। आगामी भिडियोमा मेष राशिबारे अन्य चर्चा गर्दै जानेछु। पेजमा लाइक गर्नुभएको छैन, च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब र लाइक गर्नुहोला। यो भिडियो ठिक लागेको छ, मन परेको छ, तपाईको जीवनसँग मेल खाएको छ भने एकपटक सेयर गरेर अरूलाई पनि जानकारी गराइदिनुहोला। अहिलेलाई बिदा चाहन्छु। नमस्कार।